दर्शकवृन्द नमस्कार। केपी शर्मा ओलीलाई रजिन तामाङको प्रस्ताव, तपाई जित्नुहुन हामीलाई सघाउनुहोस्। आखिर किन यस्तो भने त आउनु यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, सेनाको कमान्डमा सघन सुरक्षा गस्ती र विशेष अभ्यास। दर्शकवृन्द, निर्वाचन 4 दिन बाँकी, निर्वाचनका दिन यसरी मिलाइएको छ पासको व्यवस्था। दर्शकवृन्द, इजरायल अमेरिकाको आक्रमण मारिएको सङ्ख्या 53 पुग्यो। भीषण युद्ध सुरु। दर्शकवृन्द, खामेनीको कम्पाउन्ड ध्वस्त भएको र वरिष्ठ अधिकारीहरू मारिएको नेतन्याहुको दावी। सर्वोच्च नेता खामेनीको अवस्थाबारे इजरायलको दावी इरानद्वारा खण्डन। दर्शकवृन्द, जनकपुरमा बीबीसीको डकुमेन्ट्री बजाएर हिँडेको आरोपमा गाडीसहित रासपाका कार्यकर्ता पक्राउ। द्वन्द्वको चपेटमा खाडी मुलुक त्रासमा नेपाली। दर्शकवृन्द, राजनीतिक दलद्वारा मध्यपूर्व रहेका नेपालीको सुरक्षा ध्यान दिन सरकार समक्ष आग्रह। 7वटा अन्तर्राष्ट्रिय विमानस्थल हवाई उडान रद्द। दर्शकवृन्द, इरान विरुद्ध हालसम्मको ठुलो सैन्य कारवाही अभियान सुरु भएको ट्रम्पको घोषणा। अनावश्यक यात्रा नगर्ने इजरायल स्थित नेपाली दूतावासको आग्रह। दर्शकवृन्द, इजरायलको आक्रमण, इरानका रक्षा मन्त्री र रेभोल्युसन गार्ड्सका कमान्डर मारिएको दावी। र दर्शकवृन्द, रोल्पामा नेकपाको चुनावी सभाबाट फर्कँदै गरेको बस दुर्घटना, के भयो त क्षति, आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका दिन विभिन्न सवारी साधनलाई भने कुनै प्रकारको पास आवश्यक नपर्ने स्पष्ट पारेको छ। फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। आयोगले सवारी साधन सञ्चालन सम्बन्धी व्यवस्थापनलाई प्रभावकारी, व्यवस्थित र अत्यावश्यक सेवा मैत्री बनाउन सवारी साधनको अनुमति सम्बन्धी कार्यविधि 2082 अनुरूप पास आवश्यक नपर्ने उल्लेख गरेको छ। आयोगबाट नेपाल सरकारले दिए बमोजिमका सम्बन्धित प्रयोगकर्ताले मात्र प्रयोग गर्ने र असम्बन्धित यात्रु नबोक्ने सवारी साधन पास आवश्यक नपर्ने व्यवस्था मिलाउन सिफारिस गरेको उल्लेख गरेको छ। दर्शकवृन्द, निर्वाचन आउन 4 दिन मात्रै बाँकी रहेको छ। आयोगले दमकल, एम्बुलेन्स, शववाहन, खानेपानीका दुध, फलफुल, तरकारी, माछा मासु, पेट्रोलियम पदार्थ बोकेका सवारी साधन कुनै प्रकारको पास आवश्यक पर्ने छैन। दूरसञ्चार सेवा, खानेपानी, विद्युत ढल मर्मतका लागि प्रयोग हुने सवारी साधन, अस्पताल सेवा सवारी साधन, अस्पताल चिकित्सक र स्वास्थ्यकर्मीले घर दैलो अस्पताल र अस्पतालदेखि घरसम्म आवजावत गर्न पास आवश्यक नपर्ने आयोगले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई सेवाको यात्रु बोकेको सवारी साधन विमानस्थलदेखि घर वा होटलसम्म र घर वा होटलदेखि विमानस्थलसम्मलाई पनि कुनै पास जरुरी नपर्ने स्पष्ट पारिएको छ। त्यस्तै हिँडडुल गर्न नसक्ने गर्भवती, सुत्केरी, आफ्नो बच्चा बोकेकी महिला, क्रियापुत्री, शारीरिक रूपमा अशक्त वा अपाङ्गता भएका व्यक्ति, हिँडडुल गर्न नसक्ने ज्येष्ठ नागरिक, मतदाता र नजिकका एकजना सहयोगी बोकेका सवारी साधन पनि निर्वाध सञ्चालन हुन सक्नेछन्। नम्बर प्लेट सिडी उल्लेख भएका कूटनीतिक नियोगका सवारी साधन आयोगबाट जारी भएका पर्यवेक्षक परिचय पत्र वाहक पर्यवेक्षणकर्ताले प्रयोग गर्ने सवारी साधन परिचय पत्र उल्लेखित स्थानमा मात्र राष्ट्रिय मानव अधिकार आयोगबाट अनुगमन र पर्यवेक्षणका लागि प्रयोग गर्ने सवारी साधन र प्रेस पास भएका सञ्चारकर्मीका सवारी साधन सहज रूपमा सञ्चालन हुन सक्नेछन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, 21 फागुन हुने प्रतिनिधि सभा सदस्य निर्वाचन सन्दर्भमा जिल्लाको समग्र सुरक्षा अवस्थालाई मजबुत बनाउँदै स्थानीय तहमा शान्ति सुरक्षा उच्च प्रत्याभूति गराउन नेपाली सेना कमान्डो सघन सुरक्षा गस्ती र विशेष अभ्यास गरिएको छ। सिराको चोरवा स्थित नन्दभक्त गण कमान्डमा निर्वाचन सन्दर्भमा जिल्लाको सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै शनिबार बिहान 7 देखि 10 बजेसम्म विशेष अभ्यास गरिएको हो। जिल्लाको चारवटै सुरक्षा क्षेत्र नम्बर 1, 2, 3 र 4 स्थित निर्वाचन स्थल र संवेदनशील केन्द्रलाई लक्षित गरी नेपाली सेना, स्थानीय प्रशासन, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको एकीकृत सहभागितामा अभ्यास गरियो। गणका प्रमुख तथा प्रमुख सेनानी समीर श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार जिल्लाका 17वटै स्थान तहलाई समन्वय गरी एकैपटक 57 वटा वीर संयुक्त अभ्यास पेट्रोल गस्ती एकैपटक परिचालन गरिएको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपा चुनावी सभाबाट फर्कँदै गरेको बस दुर्घटना परेको छ। शनिबार रोल्पाको लिबाङमा आयोजित चुनावी सभामा सहभागी भई फर्कने क्रममा ना 5 ख 1231 नम्बरको गाडी सुनिल स्मृति गाउँपालिका 3 मिजिङ उपल्लो थर धण्डी पोखरा क्षेत्रमा दुर्घटना परेको हो। बस ब्रेक फेल भई अनियन्त्रित हुँदा भित्तामा ठोकिन गई दुर्घटना परेको प्रहरीले जनाएको छ। दुर्घटना पर्दा 20 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय रोल्पा प्रहरी नायब उपरीक्षक वीरेन्द्रवीर विश्वकर्माले जानकारी दिएका छन्। घाइतेको अवस्था बुझ्न म अहिले हस्पिटलमा पुग्दैछु, उनको भनाइरहेको छ। घाइते सबैलाई तत्काल उद्धार गरी प्राथमिक स्वास्थ्य केन्द्र सुलिचौरमा उपचारका लागि लगिएको छ। घटनाबारे थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। झापा 5 का लागि नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रञ्जित तामाङले केपी ओलीलाई आफूलाई सहयोग गर्नुपर्ने बताएका छन्। शनिबार निर्वाचन क्षेत्रमा एक पत्रकार सम्मेलन आयोजना गरी तामाङले ओलीलाई सहयोग गर्न आग्रह गरेका छन्। जोसुकैले सहयोग गरे पनि तपाईँ ओलीले चुनाव जित्नुहुन्न, त्यसैले वाम आन्दोलन रक्षाका लागि तपाईँले हामीलाई सहयोग गर्नुपर्छ, तामाङको आग्रह रहेको छ। नेकपालाई सहयोग गरेर वाम आन्दोलन पक्ष उभ्याउन ओलीलाई सुझाव पनि उनले दिएका छन्। हाम्रो पक्षमा दिन प्रतिदिन उत्साह र ऊर्जा विजयको माहौल बढिरहँदा पराजित मानसिकता बोकेका विभिन्न शक्तिहरूले गठबन्धन नाममा फैलिएका तथ्यहीन र भ्रामक दुष्प्रचारप्रति घोर आपत्ति प्रकट गर्दछौँ, उनको भनाइरहेको छ। यसैगरी तामाङले ओली र बालेन समूहले आचार संहिता उल्लङ्घन गरेकोमा आपत्ति समेत प्रकट गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, विभिन्न राजनीतिक दल र दलका नेताहरूले मध्यपूर्वमा रहेका नेपाली सुरक्षामा ध्यान दिन सरकारसँग आग्रह गरेका छन्। Nepali Congress, Nepal Communist Party UML, Nepal Communist Party Nekapa, Rastriya Swatantra Party लगायत राजनीतिक दलले मध्यपूर्वमा उत्पन्न भएको तनावपूर्ण स्थितिप्रति चिन्ता व्यक्त गर्दै नेपालको सुरक्षामा ध्यान दिन सरकारलाई आग्रह गरेका छन्। काङ्ग्रेस सभापति गगन थापाले सामाजिक सञ्जालमा भनेका छन्, मध्यपूर्व विकसित पछिल्लो तनावपूर्ण परिस्थितिले हामीलाई चिन्तित बनाएको छ। रोजगारी लगायत सिलसिलामा विभिन्न देशमा रहेका सम्पूर्ण हामी नेपाली दाजुभाइ तथा दिदीबहिनी सुरक्षा संवेदनशील बनेको छ। यो परिस्थितिबारे सुसूचित रही सुरक्षा सतर्कता अपनाउन सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइमा अनुरोध गर्दछु। सुरक्षा नियमहरूको पूर्ण पालना गर्न र अति आवश्यक कामबाहेक सुरक्षित स्थानमा रहन आग्रह गर्दछु। यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि मध्यपूर्वमा रहेका नेपालीको सुरक्षाका लागि आवश्यक कदम चाल्न सरकारसँग आग्रह गरेका छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल मार्फत इरानमाथि अमेरिका र इजरायलबाट भएका आक्रमण र त्यसपछि घटनाक्रमले नेपालीलाई हुन सक्ने सम्भावित जोखिम सुरक्षित राख्न उच्च पहल कदमी लिन सरकारसँग अनुरोध गरेका छन्। त्यसै गरी दर्शकवृन्द, राजसभाका सभापति रवि लामिछाने र राजसभाका वरिष्ठ नेता बालेन शाहले मध्यपूर्व क्षेत्रमा विकसित पछिल्ला घटनाक्रमका बीच खाडी मुलुकमा कार्यरत नेपाली नागरिक सुरक्षा र हितलाई सर्वोच्च प्राथमिकता राख्न सरकारसँग आग्रह गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, हवाई उडान प्रतिबन्ध लगाएका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विभिन्न 7वटा अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदै आएका अन्तर्राष्ट्रिय उडान रद्द भएका छन्। Sharjah, Doha, Dubai, Kuwait City, Abu Dhabi, Qatar तथा दमाम विमानस्थलमा हवाई उडान प्रतिबन्ध लगाएका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट शनिबार दिउँसो र रातिका सबै उडान रद्द गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा महाप्रबन्धक टेकनाथ सिटौलाले जानकारी दिएका छन्। उनले भने शारजा, दोहा, दुबई, कुवेतसहित आबुधाबी, कतार र कतार विमानस्थलमा हवाई उडान प्रतिबन्ध लगाएको नेपालबाट दिउँसो र राति हुने सबै उडान रद्द गरिएका छन्। उडानहरू कहिले खुल्छन् भन्नेबारे अर्को निर्णय भएपछि जानकारी गराइन्छ। यसैगरी यात्रुले आफ्नो उडानका लागि विमानस्थल जानुभन्दा अगाडि सम्बन्धित वायु सेवा कम्पनीले सम्पर्क गरेर मात्र जान विमानस्थल कार्यालयले आग्रह समेत गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनी मारिएको दावी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक सन्देश लेख्दै ट्रम्पले खामेनीको मृत्यु भएको दावी गरेका हुन्। उनले यसलाई इरानी जनता र विश्वका लागि न्याय भएको बताएका छन्। सामाजिक सञ्जाल लेख्दै ट्रम्पले खामेनीलाई इतिहासको सबैभन्दा दुष्ट व्यक्तिमध्ये एकको संज्ञा दिएका छन्। उनले खामेनीबाट पीडित भएका इरानी जनता, अमेरिकी र विश्वभरका मानिसहरूका लागि यो एउटा ठुलो न्याय भएको उनले गरेका छन्। ट्रम्पका अनुसार अमेरिकी गुप्तचर निकाय र अत्याधुनिक ट्र्याकिङ प्रणालीले इजरायलसँग निकट सामान्य खामेनीले पछ्याइरहेको थियो, जसबाट उनी र उनीसँगै रहेका अन्य नेताहरू बच्न सकेनन्। राष्ट्रपति ट्रम्पले इरानी जनताका लागि आफ्नो देश फिर्ता लिने यो सबैभन्दा ठुलो अवसर भएको बताएका छन्। सेनालाई चेतावनी दिँदै ट्रम्पले लेखेका छन्, अहिले उनीहरूले उन्मुक्ति पाउन सक्छन्, तर ढिलो गरे मृत्यु मात्र पाउनेछन्। इरानको ठुलो हिस्सा एकै दिनमा ध्वस्त भएको उल्लेख गर्दै ट्रम्पले पिन पोइन्ट बमबारी जारी रहने बताएका छन्। मध्यपूर्व र विश्वभर शान्ति स्थापना गर्ने उद्देश्य प्राप्त नभएसम्म यो सैन्य कारबाही नरोकिने उनको भनाइरहेको छ।
दर्शकवृन्द, यता इरानमाथि भएको अमेरिकी र इजरायली आक्रमणपछि त्यहाँको सर्वोच्च नेता आयतुल्ला अली खामेनीको अवस्थालाई लिएर विरोधाभासपूर्ण रिपोर्टहरू सार्वजनिक भएका छन्। दर्शकवृन्द, इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले एक सम्बोधनमा खामेनीको मृत्यु भएको हुन सक्ने बढ्दो सङ्केतहरू रहेको दावी गरेका छन्। यसअघि रोइटर्स र इजरायली सञ्चार माध्यमले वरिष्ठ इजरायली अधिकारीहरूले उद्धृत गर्दै खामेनी मारिएको समाचार प्रसारण गरेका थिए। तर इरानले यी रिपोर्टहरू पूर्ण रूपमा अस्वीकार गरेको छ। इरानी विदेश मन्त्रालय प्रवक्ता इस्माइल बागेले एबिसी न्युजसँग कुरा गर्दै सर्वोच्च नेता खामेनी र राष्ट्रपति मसुद पेजेस्कियान दुवै सुरक्षित र स्वस्थ रहेको जानकारी दिएका छन्। यसैगरी खामेनी कार्यकालको जनसम्पर्क प्रमुख सैयद मेहरजाद सैयद महदीले इजरायली दाबीहरूलाई मनोवैज्ञानिक युद्धको संज्ञा दिएका छन्। दर्शकवृन्द, हाल खामेनीको अवस्थालाई लिएर इजरायल इरानको तर्फबाट फरक फरक दाबीहरू आइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। इरानको सरकारी इस्लामिक रिपब्लिक न्युज एजेन्सी आइआरएनएले कन्या विद्यालय गर्ल्स स्कुलमा शनिबार गरेको हवाई हमलामा मृत्यु भएको सङ्ख्या 53 पुगेको जनाएको छ। एजेन्सीले देशको शिक्षा मन्त्रालय प्रवक्तालाई उद्धृत गर्दै उक्त जानकारी दिएको। यसअघि एजेन्सीले इरानको दक्षिणी होर्मोजगान प्रान्तको मिनिम काउन्टीमा रहेको गर्ल्स प्राथमिक विद्यालयमा आक्रमण भएको रिपोर्ट गरेको थियो। शिक्षा मन्त्रालय प्रवक्ताले एजेन्सीले शनिबार विद्यालयमा 3वटा क्षेपणास्त्र प्रहार भएको बताएका छन्। उनले आक्रमणमा 63 जना घाइते पनि भएको बताएका छन्। उनका अनुसार सम्भावित पीडितहरूको खोजी गर्न विद्यालयबाट भग्नावशेष हटाइँदैछ। इजरायलले अमेरिकासँग मिलेर शनिबार बिहान राजधानी तेहरान स्थित इरानका 10 सहरमा भीषण हवाई आक्रमण गरेको हो। यसैबीच इरान विदेश मन्त्री अब्बास अराघचीले देशका सर्वोच्च नेता आयतुल्ला अली खामेनी सुरक्षित रहेको बताएका छन्। एनबिसी न्युजसँग उनले भनेका छन्, मलाई थाहा भएसम्म इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनी जीवितै छन्। उनले इजरायल अमेरिकाको आक्रमण इरानले सायद एक वा दुई कमान्डर भने गुमाएको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिका र इजरायलले गरेको आक्रमण बदलामा इरान पनि प्रत्याक्रमण उत्रिएपछि मध्यपूर्व तनाव बढेको छ। खास गरी खाडी मुलुकमा रहेको अमेरिकी अड्डालाई इरानले निशाना बनाएको छ। इरानले Bahrain, Qatar, Kuwait, UAE, Saudi Arab, Jordan लगायत देशमा भएका अमेरिकी हवाई अड्डामा आक्रमण गरेको इरानी सञ्चार माध्यमहरूले जनाएका छन्। दर्शकवृन्द, आक्रमण सम्बन्धित देशका सरकार र ती देशमा रहेका नेपाली दूतावासहरू अलग अलग सूचना जारी गर्दै अवस्था सामान्य नहुन्जेल अनावश्यक रूपमा घर बाहिर ननिस्कन आह्वान गरेका छन्। साथै सतर्क अवस्थामा रहन र सरकारी निकायको आधिकारिक सूचनाले फलो गर्न पनि उनीहरूले भनेका छन्। काठमाडौँ परराष्ट्र मन्त्रालय पनि आज एक विशेष ट्राभल एडभाइजरी जारी गर्दै इजरायलले इरानमा रहेका नेपालीहरूले घरभित्रै बस्न र स्थानीय सुरक्षा निकायको निर्देशन पालना गर्न आग्रह गरेको छ। दर्शकवृन्द, बहराइनको आन्तरिक मन्त्रालयका अनुसार राजधानी मनामामा धेरै आवासीय भवनहरू आक्रमण भएको छ। प्रभावित स्थलमा सिभिल डिफेन्स नागरिक सुरक्षा टोलीले आगो निभाउन र उद्धार कार्य जारी राखेको मन्त्रालयले बताएको छ। मन्त्रालयले यस आक्रमणको कारण वा यसबाट भएको मानवीय क्षतिको बारेमा तत्काल कुनै विस्तृत विवरण भने दिएको छैन। उता दुबईका अधिकारीहरूले पाम जुमेरा क्षेत्रको एउटा भवनमा एउटा भएको र त्यसमा परे केही व्यक्ति घाइते भएको पुष्टि गरेका छन्। दुबई मिडिया अफिसले एक विज्ञप्तिमा भनेको छ, आपतकालीन उद्धार टोलीहरूलाई तत्काल खटाइएको थियो र घटनास्थल सुरक्षित गरिएको छ। त्यही लागेको आगो अहिले नियन्त्रणमा आइसकेको कुरा दुबई सिभिल डिफेन्सले पुष्टि गरेको छ। विज्ञप्तिमा थपिएको छ, हाम्रो राष्ट्र यसले आफ्नो घर मानिस सबैजना सुरक्षित रहनु। बीबीसीको अनुसार इरानी सरकारी सञ्चार माध्यमले दुबईमा आक्रमण भएको बताएपछि यस क्षेत्रमा धुवाँ उडिरहेको तस्बिरसहित प्रत्यक्षदर्शीले विवरण आएको छ। पाम जुमेरा एउटा मानव निर्मित टापुहरूको समूह हो, जुन आफ्ना विलासी होटलहरूका लागि प्रख्यात रहेको छ।